एसकेएम पार्टीकी पनि प्रथम अध्यक्ष, संस्थापक अध्यक्ष आदरणीय भारती शर्मा म्याडम चाहिँ एसकेएम पार्टी छोडेर एसडिएफ पार्टीपट्टि उहाँ जोइन गर्नुभएको थियो। उहाँलाई म यो पुनः एसकेएम पार्टीका नायिके र वर्तमान मुख्यमन्त्रीलाई म स्मरण गराउन भट्टुहरू पठाएर हाम्रो कार्यक्रमलाई रोक्न चाहिँ अब सम्भव छैन, किनभने हामी भट्टु चाहिँ होइन, तर भट्टुहरूले डिस्टर्ब गर्छन् भने चाहिँ हामी पनि हेरी चाहिँ रहँदै अहिले गजनी जस्तै हुनुभएको छ। आज एउटा कुरा बोल्यो, भोलि त्यही कुरालाई कन्ट्राडिक्ट गर्ने कुरा बोल्नुहुन्छ है।
आजको जुन यो गेजिङ जिल्लाको पार्टी कार्यालयमा जुन प्रोग्रामहरू भयो यस विषयमा अलिकति पहिला जानकारी गराइदिनुहोस्।
नमस्कार। आज हामीले 134औँ अम्बेडकर जयन्तीलाई भव्यताका साथ सिटिजन एक्सन पार्टीको गेजिङ जिल्लाको पार्टी कार्यालयमा अहिले भर्खर भर्खर हामीले कार्यक्रम सकेका छौँ। र विशेष त यो अम्बेडकर जयन्ती केवल एउटा दिन नभएर उहाँको जीवन सङ्घर्षलाई, उहाँले दिनुभएको देश र जुन संविधानप्रतिको योगदानलाई हामीले घरिघरि सम्झिनुपर्ने र आउने पिँढीलाई यो एउटा जिम्मेवारीको रूपमा हस्तान्तरण गर्नुपर्ने है, र आउने पिँढीलाई अझै जिम्मेवारी बोध गराउनु पर्ने र उहाँको जीवन सङ्घर्षलाई जन जनमा पुर्याउने र उहाँको जीवनलाई पुनः स्मरण गर्ने कार्यक्रम थियो। त्यो हामीले पार्टी अध्यक्ष आदरणीय गणेश कुमार राई सरको नेतृत्वमा भर्खर भर्खर हामीले कार्यक्रम सकेका छौँ।
र हुन्छ, जस्तै प्रकारले सिटिजन एक्सन पार्टी को अहिले अध्यक्ष रूपमा गणेश राई सर हुनुहुन्छ र त्यसअघि थुप्रै पार्टी प्रेसिडेन्टहरू आए र सिक्किमका मुख्यमन्त्रीले भर्खर एउटा बयान दिनुभएको छ कि तपाईँहरूको क्याम्पको जति पनि प्रेसिडेन्टहरू छ या ठुल्ठुला कति नेताहरू थिए सबै पार्टी छोडेर गइसक्यो अनि त्यसको साथसाथमा प्रेसिडेन्टले पनि छोडिएको पार्टी अब के काम लाग्छ भन्ने एउटा भाषण उहाँले सम्बोधन गर्नुभयो। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
अघि अध्यक्ष महोदयले पनि भन्नुहुँदै थियो, गोले साहब चाहिँ अहिले गजनी जस्तै हुनुभएको छ। आज एउटा कुरा बोल्यो, भोलि त्यही कुरालाई कन्ट्राडिक्ट गर्ने कुरा बोल्नुहुन्छ है। र उहाँलाई के कारणले हो, अब राज्यको अस्तव्यस्त अवस्थाले गर्दा होला उहाँलाई यो भुल्ने बिमारी लागेको छ है, बिर्सिने बानी लागेको रहेछ। एउटा प्रथम त कुरा उहाँलाई सुस्वास्थ्यको कामना गर्न चाहन्छु, किनभने यो मानसिक रूपले यो दिमागकोमा असर पर्यो भने चाहिँ राज्यलाई पनि असर पर्ने गर्छ है। उहाँको म सुस्वास्थ्यको कामना गर्न चाहन्छु र उहाँलाई स्मरण गराउन चाहन्छु। तत्कालीन समयमा म आफै पनि उहाँको पार्टी सङ्गठनमा काम गरेको थिएँ है, विद्यार्थी विङको एउटा नेताको रूपमा। र एसकेएम पार्टीकी पनि प्रथम अध्यक्ष, संस्थापक अध्यक्ष आदरणीय भारती शर्मा म्याडम चाहिँ एसकेएम पार्टी छोडेर एसडिएफ पार्टीपट्टि उहाँ जोइन गर्नुभएको थियो। उहाँलाई म यो पुनः एसकेएम पार्टीका नायिके र वर्तमान मुख्यमन्त्रीलाई म स्मरण गराउन चाहन्छु। र अर्को कुरा उहाँले यो पनि भन्नुहुँदै थियो, अब यो विभिन्न प्रकारको आरोप हाम्रो पार्टी अध्यक्षमाथि लाउनु हुँदै थियो र जति बेला 14को चुनाव हारेपछि चाहिँ तपाईँ चाहिँ भगौडा हुनुभएको थियो। म तपाईँलाई स्मरण गराउन चाहन्छु, 14को चुनाव हारेपछि तपाईँ भाग्नको कारणले गर्दाखेरि चाहिँ धेरै एसकेएम पार्टीका कार्यकर्ताहरू चाहिँ निराश भएर, हताश भएर फेरि पुनः एसडिएफतिर फर्किने अथवा नयाँ पार्टी बनाउनतिर लागेका थिए। तर हाम्रो अध्यक्ष भनेको चाहिँ जुन दिन हामीले सिक्किमको 32वटा क्षेत्रबाट र एउटा एमपी पनि नजितेको अवस्थामा पनि जुन दिन 2 जुनको दिन गत साल हाम्रो चुनावको जुन घोषणा भयो, जुन चुनावको टिकट गन्ती भयो, त्यही दिन बेलुका लाइभ आएर चाहिँ सिक्किमे जनतासँग हामी छौँ, म छु सिक्किमे जनताको हरेक दुःख सुखमा, सिक्किमे जनताको राजनीतिक लडाइँमा हामी छौँ भनेर सम्बोधन गर्नुभएको थियो। अर्को कुरा, सिटिजन एक्सन पार्टी चाहिँ राजनैतिक रूपमा हार खाएको होइन, राजनीतिक रूपमा हारेको होइन, राजनैतिक रूपमा चाहिँ सिटिजन एक्सन पार्टीले सिक्किममा राजनीति जितेको छ र केवल हामी चुनावी रूपमा हारेका थियौँ र आउने समयमा हामी चुनावी रूपमा पनि हामी बहुमतको सरकार बनाएर सिक्किमे जनतालाई यी तमाम जुन वेदनाहरू छन्, यी तमाम जुन दुःखहरू पाइरहेका छन्, गाउँहरू आज टाट पल्टेको छ, जुन आर्थिक अवस्था छ, यस्तो अवस्थाबाट निकालेर चाहिँ सिक्किमे जनतालाई सुशासन भनेको के हो, संविधानले राज्य गरेको कस्तो हुन्छ र डाक्टर भीमराव अम्बेडकरले जस्तो सपना देख्नु भएको थियो संविधान ड्राफ्ट गर्दै गर्दाखेरि, त्यस्तै सिक्किम हामी हस्तान्तरण गर्नेछौँ, त्यस्तै सिक्किम सिक्किमे जनतालाई दिनेछौँ भनेर हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ।
हुन्छ, र अर्को यो कुरा म तपाईँहरू राख्न चाहेँ कि फेरि मुख्यमन्त्री साहबले फेरि अर्को कुरो पनि राख्नु भएको छ, त्यस विषयमा तपाईँहरूको पार्टीबाट के अडान छ कि सन्डे जुन लाइभमा हुनुहुन्छ है सिटिजन एक्सन पार्टीका अध्यक्ष गणेश राईज्यू, र सन्डे लाइभमा मात्रै आएर हुँदैन र जनताको हितको लागि राजनीति गर्ने हो भने चाहिँ जनताको घर दैलो अभियान गर्नुपर्छ र घर दैलोसम्म या गाउँ गाउँ जानुपर्छ भन्ने उहाँले एउटा सुझाव राख्नुभएको छ। के आगामी दिनहरूमा गणेश राई अनि उहाँका कार्यकर्ताहरू सारा सिक्किमको गाउँ गाउँ जानेछन्?
एउटा कुरा त आज गणेश राई अथवा सिटिजन एक्सन पार्टीको जो पनि बोल्दैछ कुनै पनि कुरा, त्यो ऊ व्यक्ति बोलेको होइन, त्यो सिक्किमे समाज बोलेको, सिक्किमे समाजको पिनमा रहेको अन्तिम मान्छे बोलेको। त्यस कारणले गर्दाखेरि कसरी भन्न सक्नुहुन्छ मुख्यमन्त्रीले चाहिँ गणेश राई गाउँमा गएको छैन भनेर? किनभने गाउँको धुकधुकी, गाउँको रोदन, गाउँको क्रन्दन, गाउँका दुःख व्यथाहरू भन्नु हुँदैछ भने त सिटिजन एक्सन पार्टीको अध्यक्ष गाउँको हरेक मान्छेसँग जोडिनु भएको छ र सिटिजन एक्सन पार्टीको नेटवर्क यति सशक्त छ कि हामीलाई गाउँको अन्तिम मान्छेसँग पनि आज हामी बात गरिरहेका छौँ, सम्पर्कमा छौँ र हामी त्यो एउटा संरचनागत ढङ्गमा हामी गाउँसँग संवाद गरिरहेका छौँ र तपाईँले हामीलाई सिकाइरहनु पर्दैन। तर यति चाहिँ हो, हामी गाउँ जान्छौँ र तपाईँले 29मा हारको सामना गर्नका लागि तपाईँ तयार रहनुहोला, हामी गाउँ जाँदैछौँ र तपाईँलाई हराउँदैछौँ भनेर हामी भन्न चाहन्छौँ।
जब तपाईँहरू एउटा सशक्त हामी विपक्षको हौँ भनेर तपाईँहरू भन्नुहुन्छ र तपाईँहरू दाबी गर्नुहुन्छ, तर तपाईँ सशक्त विपक्षको भूमिका खेल्दै खेल्दै पनि गभर्नरले एपोइन्टमेन्ट नदिनुको पछाडि चाहिँ के लाग्छ तपाईँहरूलाई?
सिक्किममा भएका हरेक संस्थाहरू बिके तापनि तर सिक्किमे जनता बिकेका छैनन्। यो संविधानको सुरक्षाका लागि हामी जहाँ जहाँ जानुपर्छ, राजधानीदेखि लिएर गएको देशकै राजनीति, देशकै राजधानी दिल्लीसम्म पुगेर पनि हामी हाम्रो लडाइँ हामी सम्पन्न गरेरै छोड्नेछौँ। र गभर्नरले एपोइन्टमेन्ट नदिनु यो टेक्निकल कुरा पनि हुनसक्छ र हामी यसका विषयमा हामी जान्नेछौँ र हामी उहाँसँग कन्सटेन्टली सम्पर्क बनाउने हामी कोसिस गरिरहेका छौँ। र काहीँ न काहीँ अस्ति पनि यो काहीँ न काहीँ यो सिक्किम सरकारकै अथवा भारतीय जनता पार्टीसँग जुन गठबन्धनको सरकार छ, पुच्छारे सरकार छ भन्छ नि, जिउ चाहिँ भारतीय जनता पार्टीको र पुछार चाहिँ अहिले एसकेएम हो र यो पुछार हल्लाएर पनि यस्तो भएको हुनसक्छ। र हामी यो पुछार हल्लाउने पुछारै 29मा काटेर फ्याँकिदिइसकेपछि जनताले यो प्रकारको जातजाति खप्नु पर्दैन र संविधानको सुरक्षा गर्ने गभर्नरलाई पनि त्यति बेला थाहा लाग्छ कि मेरो कर्तव्य चाहिँ के रहेछ भनेर उहाँले त्यति बेला बुझ्नुहुनेछ।
र अन्तमा यो जस्तै अस्तिको जुन एमजी मार्गको घटना घट्यो, तपाईँहरूको भ्रमण अवधिमा एउटा बाधा जस्तो तपाईँहरूको लागि बाधा पुर्याउने काम भयो, र त्यस विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ? यो कसैले चलाएर पठाएको हो कि त्यस युवालाई बा उहाँको आक्रोश खनिएको हो कि के जस्तो लाग्छ तपाईँहरूलाई?
एउटा कुरा त त्यो प्रथम कुरादेखि हामी सुरु गर्नुपर्ने हुन्छ। अब त्यो एउटा माधव प्रसाद घिमिरेको एउटा गीत थियो है, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भने जस्तै सिक्किमे हामी रहौँला कहाँ सिक्किमे नरहे भन्ने जस्तो आज अवस्था छ है। सिक्किम रहने अवस्था छैन, किनभने सिक्किम भनेको एउटा सेस्मिक सेन्सिटिभ जोनमा पर्छ, कति नै बेला पनि यहाँ भुइँचालो जान सक्छ र यो तमाम यहाँका संरचनाहरू, यहाँका पूर्वाधारहरू गिर्न सक्छन् है। र हाम्रो पार्टी अध्यक्ष अथवा त्यो दिन गएको टोलीको उद्देश्य भनेको सिक्किममा कहाँ कहाँ कस्तो कस्तो प्रकारको कन्स्ट्रक्सन हुँदै रहेछ, यो सिक्किमका भावी सन्ततिका लागि, भावी सिक्किमेका लागि यो सुरक्षित छ कि छैन, अथवा सिक्किममा तमाम के के कुराहरू हुँदै रहेछन् भनेर जान्न जानुभएको थियो। र त्यहाँनिर अचानक त्यो सबै कार्यक्रमहरू सकिसकेपछि फर्केर एमजी मार्गमा आएर मिडियालाई एड्रेस गर्दै गर्दाखेरि एउटा अभद्र व्यवहार भएको एउटा मान्छे 90 90 भनेर त्यो दिन नाम बोलाइँदै थियो। अब त्यो 90 त्यहाँ आउनु है, त्यहाँनिर त्यो प्रकारको अभद्र प्रकारले व्यवहार गर्नु भनेको यो अति नै प्रजातान्त्रिक व्यवस्थामा शरम लाग्दो कुरा हो। र रुलिङ पार्टीमा चाहिँ अब राम्रोसँगले क्वेसन गर्ने, राम्रोसँगले संवाद गर्ने मान्छे, भद्र मान्छे सकिएछ भनेर यसले प्रमाणित हुन्छ। र अर्को कुरा चाहिँ बारम्बार विभिन्न मिडिया हाउसहरूले रुलिङ पार्टीको प्रतिनिधिहरूलाई बोलाएर हामी डिबेट गरौँ, हामी बातचित गरौँ, सिक्किममा के के हुँदैछ, विपक्षी पनि प्यानलमा राखेर कुरा गरौँ भन्दा चाहिँ उनीहरू कहिले पनि आउँदैनन्, उनीहरू जहिले पनि एब्सेन्ट छन्। तर एमजी मार्गतिर भट्टुहरू पठाएर हाम्रो कार्यक्रमलाई रोक्न चाहिँ अब सम्भव छैन, किनभने हामी भट्टु चाहिँ होइन, तर भट्टुहरूले डिस्टर्ब गर्छन् भने चाहिँ हामी पनि हेरी चाहिँ रहँदैनौँ।
त्यस कारणले गर्दाखेरि अब भट्टु होइन, तपाईँकोमा यदि साँच्चीकै तर्क गर्न लायक मान्छे, तपाईँकोमा तर्क गर्न लायक प्रवक्ताहरू छन् भने उनीहरूलाई पठाउनुहोस्। हामी कहाँनिर तर्क गर्न आउनुपर्छ, हामी तयार छौँ। धन्यवाद।